सुदन गुरुङ आउँदै गर्दाखेरिमा राजदरबार हत्याकाण्डको फाइल फेरि खोल्छु, फेरि अनुसन्धान गर्छु भनेर जुन अहिले कुरा गरे सुदन गुरुङले, त्यसपछि तपाईँले कसरी लिनुभयो?
दरबार हत्याकाण्ड पनि यो पनि अनिर्णित अवस्थामा एउटा गर्भमै बसेको कुरो हो।
हो।
अब नेपाली जनताले त्यो कुरो सार्वजनिक हुनु र को हो दोषी, त्यसलाई कानुन बमोजिम कारवाही गर्नु त त्यो त कानुनको शासनमा राम्रो कुरो हो। तर अब यो खालि अमुक मान्छेलाई तर्साउनका लागि, अब राजनीतिक प्रोपोगन्डाका लागि मात्रै गरिएको हो भने यसले त्यति फाइदाजनक दिँदैन। अब उनले भने, अब गृहमन्त्री भनेको मात्रै नेपाल सरकार होइन, त्यहाँ सुरक्षा निकाय पर्छ, अब यो झन् सरकारी वकिल पर्छ, अब अनुसन्धान कसरी हुने, कहाँ छ त्यसको फाइल। अब अहिले गर्छु भन्नेलाई अहिले किन आलोचना गर्ने? गर्दा त मदन भण्डारीको पनि गरिदिउँ, निर्मला पन्तको पनि गरिदिउँ, दरबार हत्याकाण्डको पनि गरिदिउँ, सुशील कोइरालाको पनि गरिदिउँ। अनि प्रचण्डले 5000 चाहिँ मैले मारेको छु भनेर साबिती भएका छन्, त्यो साबितीको पनि गरिदिउँ, गर्न त मिलिहाल्छ। अनि गिरिबन्धु पनि गरिदिउँ। अनि त्यहाँ खोल्ने हो त, त्यसैका लागि त अहिलेको यत्रो शक्तिशाली दुई तिहाईको सरकार आएको त गर्नु परेन।
हरेक फाइल खुल्छ त भनिसक्नु भएको छ उहाँले।
त्यो शक्तिशाली सरकारले पनि गरेन भने त फेरि जनताले आलोचना गर्छन्। र त्यसैले म चाहिँ अनुसन्धान गर्नु नै हुँदैन भन्ने पक्षमा छैन। अनुसन्धान गर्नुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यो निष्पक्ष कसरी हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यतिखेरको गृहमन्त्री अहिले राष्ट्रपति छन् अरे, त्यतिखेरको प्रधान सेना
त्यही त, अहिलेको राष्ट्रपति त्यो बेलाको गृहमन्त्री रामचन्द्र पौडेललाई पनि अब यो अनुसन्धान गर्ने हो भने तत्काल पक्राउ गरेर सोधपुछ गर्नुपर्छ भन्दैछन् मान्छेहरू।
पौडेल छन्। अब हो त, त्यो त अनुसन्धान गर्ने भने सोधपुछ गर्नु पर्यो। अनि त्यतिखेरका प्रधान सेनापति पनि छन्, फेरि उनको त एउटा भिडियो पनि आइरहेको छ के उमागाईसँगको, यो जम्मै चाहिँ मैले गरेको भन्ने जस्तो खुल्छ, त्यो असाँचो हो कि झुटो हो थाहा छैन। त्यसैले मदन भण्डारीको पनि, निर्मला पन्तको पनि, दरबार हत्याकाण्डको पनि प्रचण्डले आफैले मुख साबिती छन्, 5000 मान्छे मैले मारेँ, त्यसको पनि अनुसन्धान गरेर हो नि त। साबिती भएको कारणले यसको लागि त थप प्रमाणै चाहिएन। त्यो जम्मै चाहिँ तपाईँको लाई गर्नुपर्छ र गर्छु गर्छु भनेर गरेनन् भने चाहिँ जति स्याबासी आएको छ नि त्यति नै फेरि चाहिँ मान्छेले गाली गर्छन्। अब यो त बालन सरकारको पनि प्रश्न उठ्यो, स्वतन्त्र पार्टीको पनि प्रश्न उठ्यो। अब यी सुदन गुरुङ कहाँ कुन भूमिगतबाट आए, अब यिनको पनि खोजी तलासी होला। अब अहिले मानिसहरू सुदन गुरुङलाई चोख्याउने जुन आयोगको रिपोर्ट छ त्यो पनि त सार्वजनिक हुनुपर्छ नि त भन्ने प्रश्न पनि उठाइराखेका छन्।
हो।
बिहान मैले कान्तिपुरमा त भण्डारखाल र कोच पर्वको पनि अनुसन्धान हुनुपर्छ भन्ने पनि सुने मैले एकजना विश्लेषकको अन्तर्वार्तामा कान्तिपुरमा। अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्नुपर्छ, तर निष्पक्ष हुनुपर्छ।
तर प्रायोरिटी केलाई दिने भन्ने कुरा पनि हुन्छ नि एक हिसाबले।
अब त्यो चाहिँ उहाँको कुरो हो,
अब प्रायोरिटी अहिलेको हिसाबमा त तत्कालको जेनजी आन्दोलनकै कुरा छ, त्यसलाई अनुसन्धान गरे हुने, 20 वर्ष 25 वर्षको राजदरबारतिर किन फर्किने?
त्यसलाई पनि अनुसन्धान। अनि 24 गते अनि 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 त्यत्र चाहिँ सर्वोच्च अदालत डढाउनेदेखि लिएर सिंहदरबार डढाउने। अब उहाँ त त्यो जेनजी त्यतिखेर डढाएको चाहिँ वैध भन्दै हुनुहुन्छ, कतिजना छन् ती चाहिँ जेनजीलाई मुद्दा परेका, अब छोड्नुपर्छ भन्ने।
तिनीहरूलाई अब छोडिदिने रे।
अब यो के हो त? यो राजनीतिक कुरा हो भने राजनीतिक रूपमै छोड्नु पर्यो, कानुनी आपराधिक कुरा हो भने अपराधीकै रूपमा हेर्नु पर्यो। त्यसैले 24 गतेको सिंहदरबार डढाउने, सर्वोच्च डढाउने, संसद डढाउनेको पनि त केही होला नि त कुरा। गौरीबहादुर आयोगले त 24 गतेलाई फुर्सदै भएन अरे उहाँलाई, होइन? अनि 24 गते तपाईँको प्रहरीले सशस्त्रले जम्मै हतियार चाहिँ बिसाएर अब आन्दोलनकारीसँग आत्मसमर्पण गरेको देखिन्छ। त्यो पनि के हो? अनुसन्धान जम्मै कुराको हुनुपर्छ।
मानव अधिकार आयोगले दोषी देखाएका पात्रहरूलाई अहिलेको सरकारले पुरस्कृत गरिरहेको भन्ने कुरा पनि आएको छ अहिले फेरि
हो त देखिन्छ त। अब सुदन गुरुङको नाम लिएको छ मानव अधिकार आयोगले।
सुदन गुरुङलाई।
मानव अधिकार आयोगको प्रतिवेदन बमोजिम सरकारले कारवाही गर्नुपर्छ भन्ने छ। अब नगरेर फेरि गृहमन्त्री दिन्छ।
अब यो पनि एउटा कस्तो, यो फेरि संवैधानिक आयोग हो। यो आयोगले दिएको प्रतिवेदन उहाँले कार्यान्वयन गर्नुपर्ने कानुनी कर्तव्य हुन्छ। त्यसतर्फ चाहिँ हेर्दै जाउँ न त। यो त जम्मै गफका कुरा न भयो अहिलेसम्मको
अब सुदन गुरुङले हरेक फाइल खोल्छु भनेर जुन गृहमन्त्रीको शपथ खानु बित्तिकै जुन भने, त्योभन्दा अगाडि त उहाँको जुन आफै सङ्लिएर आउनुपर्ने कुरा होइन र? आफू पनि राम्रोसँगले नसङ्लिकन नै आएका हुन् अहिले गृहमन्त्री।
होला, त खोले भयो नि त। अब हेरौँ न त, उनको पनि त फाइल खोलौँ न, उनको पनि त आयोगको रिपोर्ट खोलौँ न त। त्यो आयोग कस्तो रिपोर्ट हो, निष्पक्ष छ कि छैन, त्यो आयोगको रिपोर्ट जनताले हेर्न पाउने कि नपाउने, खोल्न पाउनुपर्छ। जम्मै जम्मै अपराधका कुरालाई अनुसन्धान हुनुपर्छ। तर कसैलाई बचाउने र कसैलाई फसाउने नियतका लागि हो भने चाहिँ त्यसले दुर्भाग्य भन्नाउँछ। निर्मला पन्तको त उच्चारणै गर्दैनन् होला उहाँहरू।
अब राजदरबार हत्याकाण्डको छानबिन हुँदै गर्दा, राजदरबार हत्याकाण्डको फाइल फेरि खुल्दै गर्दा अनुसन्धानको सुरुवात कसरी कहाँबाट गर्नु पर्ला अब?
त्यो चाहिँ म जसलाई जिम्मा दिनुहुन्छ त्यो म त्यसो त सरोकारवाला मान्छे होइन। मलाई गृहमन्त्री बनाइदिनु भयो अथवा मलाई प्रहरीको आइजिपी बनाइदिनु भयो अथवा त्यो आयोगको चाहिँ बनाइदिनु भयो भने कसरी गर्ने त्यो मैले सोचौँला। अहिले त्यो मेरो बुताभन्दा बाहिर आएको कुरा हो। त्यो चाहिँ गृहमन्त्रीलाई सोध्नुहोस्, आइजिपीलाई सोध्नुहोस्, तिनीहरूले भन्ने हो।
कानुनी पाटो के रहन्छ यसको?
म त अब अधिकार नभएको मान्छे न हो। अब न अधिकार नभएको मान्छेले म भए यसो गर्थेँ भनेर त्यो अनुमानको आधारमा बोल्नु राम्रो हुँदैन।
कानुनी पाटो चाहिँ के रहन्छ? जसलाई सक्यो त्यसलाई अनुसन्धान गर्न सक्छ अहिले सरकारले?
अब होइन, ज्यान मुद्दामा जहिले पनि अनुसन्धान गर्न पाइन्छ।
जो माथि पनि अनुसन्धान गर्न पाइन्छ।
प्रचण्ड त साबिती छै 5000 मारेकोमा, त्यो कहिले मुद्दा चल्छ? अब के प्रचण्डले चाहिँ मार्न पाउँछ, अरूले मार्न पाउँदैन भन्नु पर्यो। निर्मला पन्तको किन पत्ता लाग्दैन? त्यसैले जे जे रूपमा गर्भमा बसेका जति हत्याका घटनाहरू छन् निष्पक्ष रूपमा सक्छौ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अनुसन्धान एजेन्सीहरू छन्, त्यो अन्तर्राष्ट्रिय अनुसन्धान एजेन्सीबाट पनि अनुसन्धान गर्न सकिन्छ। तर अब यसको प्रयोजन के हो? कसैलाई खुइल्याउनलाई, कसैलाई नियत के हो?
नियत के हो भन्ने कुरा।
अपराधी मात्रै पत्ताउने चाहिँ तपाईँको पत्ता लगाउने नियत हो एक किसिमको हुन्छ। अब यही सुदन गुरुङको आयोगको चाहिँ के भण्डारी भन्ने छन्, ती भण्डारी पूर्व न्यायाधीश हुन्, त्यो चाहिँ सफा गर्ने रहेछ, धोइदिने, धोइ पखाली गर्ने।
दुई पखाली गरे।
अब धोइ पखाली गर्ने आयोग हो कि अनुसन्धान गर्ने आयोग हो? सुदन गुरुङलाई त धोइ पखाली गरिदियो, चिटिक्क पराएर एकदम आइरन साइरन लडाएर लाएर। अब त्यो पनि प्रतिवेदनमा के छ थाहा छैन। अब त्यो निष्पक्ष गरे कि गरेनन्। अब सुदन गुरुङको प्रधानमन्त्रीलाई पनि एकदम तर्साका सामाजिक सञ्जालमा सबको ठाउँमा पोल खोलिदिन्छु भनेर आएको छ। अब बारबारा फाउन्डेसनको पनि अनुसन्धान हुनुपर्ने होला।
होइन, यतिका धेरै फाइलहरू छन्, अनुसन्धान गर्न पेन्डिङहरू पनि छन्, तर सुदन गुरुङ गृहमन्त्रीको शपथ खाएकै दिनमा हत्तनपत्ता आएर राजदरबार हत्याकाण्ड नै अनुसन्धान गर्छु भनेर भन्नुको पछाडिको रहस्य, नियत त केही होला नि?
ठिक छ त। त्यो चाहिँ अब अहिले म अनुमान गर्न सक्दिनँ, त्यो कुरो चाहिँ गृहमन्त्रीलाई नै सोध्नुपर्छ।
राजा फेरि फर्काउनको लागि यो प्रपञ्च हो कि
अब त्यो पनि अनुमानको कुरो नगरौँ। अहिले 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 जम्मै कुरो तपाईँले जे जे प्रश्न सोध्नु हुँदैछ यी सबै अनुमानका प्रश्न।
योभन्दा अघिल्लो प्रतिवेदनले?
अनुमान गरेर हावामा कुरो गर्नु हुँदैन। उनले गर्छु भनेपछि गर न त, अनि गरेर आएपछि परिणाम के गर्नका लागि आएको रहेछ त आफै थाहा भइहाल्छ नि। अब अहिले हामीहरूले ल यसैका लागि हो भनेर कसरी भन्ने भन्नुहोस् त, भन्नु त मिलेन। त्यसैले पहिले गर, तर अब गर्छु भनेर नगर्न चाहिँ मिल्दैन फेरि।
जुन योभन्दा अघिल्लो पटक जुन राजदरबार हत्याकाण्ड भइसकेपछि आएको जुन छानबिन समितिबाट आएको त्यो प्रतिवेदनमा चाहिँ दिपेन्द्रलाई दोषी देखाइएको छ, लगभग लगभग सबै त्यहाँ प्रतिवेदनको एउटा स्टोरी त्यो तरिकाले क्रिएट गरेको छ। त्यो एउटा रहस्यमय नै भन्यो, दिपेन्द्रले मार्यो कि कसले मार्यो भन्ने कुरा थियो त्यसमा।
अब त्यसमा अब मेरो जेनरल बुझाइ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जसले यो देश समाप्त पार्ने योजनामा लागेको छ तिनै शक्तिले मारेको हो यो, अरू लामो कुरै परेन।
दिपेन्द्रले मारे होइन।
सिक्किममा हुन पनि उनी पनि प्रयोग भएका हुन सक्छन्। सिक्किममा राज संस्था गएपछि देश कहाँ गयो? राज संस्था लाने त त्यही रहेछ, लेन्डो दोर्जे होइन। अब लेन्डो दोर्जेले नै त्यहाँबाट राजा, त्यहाँ पनि राजा लखेटिएको छ भने यहाँ पनि अब राजा हटेपछि कसलाई फाइदा भयो? यो त नेपालमा गणतन्त्र ल्याउने सुरुवात हो यो दरबार हत्याकाण्ड त।
हो।
त्यसैले यसको निष्पक्ष अनुसन्धान हुनु त जरुरी छ, अनुसन्धान गर्नुपर्छ। सँगसँगै मदन भण्डारीको पनि चाहिन्छ, अरू निर्मला पन्त पनि चाहिन्छ। अहिले अनिर्णित अवस्थामा ताजा घटना यी तिनवटा हुन्, तर निष्पक्ष चाहिँ हुनुपर्छ। कुनैलाई अभियोग चाहिँ तपाईँको फसाउनका लागि योजनाबद्ध ढङ्गबाट गर्नु चाहिँ हुँदैन। त्यसमा संलग्न अब अघि नै भन्नुभयो तपाईँले गृहमन्त्री, त्यतिखेरका गृहमन्त्री अहिलेका राष्ट्रपति छन्।
रामचन्द्र पौडेल।
अब सुदन गुरुङलाई अहिलेका राष्ट्रपतिलाई सोध्न सक्नु चाहिँ सक्नुहुन्न। त्यतिखेरको प्रधान सेनापति पनि के भन्छन्, गिरिजाप्रसाद कोइराला पनि छन् त्यतिखेर प्रधानमन्त्री। अब उनलाई अनुसन्धान थाहा हुनुपर्छ, त्यतिखेर गुप्तचरका रिपोर्ट के छन्, यी धेरैवटा कुरा हुन्छन्। अनुसन्धान गर्छु भनेर टन्ट कसेर मात्रै चाहिँ राम्रो हुँदैन। अब यत्रो दुई तिहाईको सरकार फेरि पुनर्स्थापित भएको गृहमन्त्रीले त्यो बोलेपछि चाहिँ त्यो सार्वजनिक हुनुपर्छ।
त्यो बेलामा फाइदा कसलाई पुग्यो भन्ने कुरा गर्नुभयो तपाईँले। फाइदा कसलाई पुग्यो भन्ने त त्यो एउटा फाइदा त संयोग पनि हुनसक्छ नि।
होइन? अब त्यो पनि भन्नुहोस् न, सिक्किममा गणतन्त्र आउँदा कसलाई फाइदा भयो? भारतलाई। त्यसैले कसले ल्याइदियो त गणतन्त्र भनेर उसैको स्वार्थमा आयो भन्ने बुझिन्छ। अब यहाँ पनि राजा हुन्जेली यो देशलाई तलमाथि पार्न पाइएन, भागभैलो गर्न पाइएन भन्ने उद्देश्यले पनि मारेको हुनसक्छ। त्यसैले अनुसन्धान हुनुपर्छ। अब त्यो चाहिँ पछि अनुसन्धान गरेपछि थाहा हुने कुरो हो। अहिले हामीहरूले यसलाई फाइदा हुन्छ, यसलाई बेफाइदा हुन्छ अथवा यसो हो भन्न मिल्दैन। अनुसन्धान गरेपछि निष्पक्ष भयो, ए यो आयोगको रिपोर्ट निष्पक्ष छ भनौँला, होइन आयोगको रिपोर्ट चाहिँ निष्पक्ष छैन, कसैप्रति लक्षित छ भन्ने यो लक्षित भयो भनौँला। अब अहिले
भनेको यस अघिको दिपेन्द्रलाई दोषी देखाएको आएको रिपोर्ट चाहिँ निष्पक्ष छैन।
त्यसरी पनि मैले भनेको छैन। अहिलेसम्मको आधिकारिक कागज चाहिँ त्यही हो। फेरि आधिकारिक कागज चाहिँ प्रधान न्यायाधीश र संसदको सभामुख तारानाथ राणाबाट माधव नेपाललाई पनि यो सदस्यको प्रतिपक्षी दलको नेताको हैसियतले उनलाई राखेका थिए।
हो।
उनी अघिल्लो दिन चाहिँ बस्छु भने अरे, भोलिपल्ट चाहिँ बस्न मानेनन् भनेपछि केही कुरो केही कारण छ, त्यो पनि अनुसन्धान हुनु पर्यो।
त्यसको पनि कारण के हो?
माधव नेपालको पनि यिनका मालिकले गणतन्त्र ल्याउने मालिक होलान् यिनका त, त्यो मालिकले होइन हामीहरूले मार्नुपर्ने राजा मारो, तँ किन बस्छस्, हामीहरूले मारेको हो नबस् भने होलान्, उनले किन छोडे होला नि त। त्यो पनि अर्थ खोज्न त अनुसन्धान हुँदा त माधव नेपाल पनि आयोगमा बस्नलाई राखेको मान्छे 2 दिन पछाडि छोडे, किन छोडे त उनले? त्यो पनि त अनुसन्धानको दायरामा आउनुपर्ने होला। त्यसैले यो चाहिँ अनुसन्धान भएपछि मात्रै अहिलेसम्म आधिकारिक सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सभामुखले दिएको प्रतिवेदन त्यही आधिकारिक हो। अब त्यो गलत हो भन्ने हो भने अर्को प्रतिवेदन चाहिन्छ
त्यसलाई गलत साबित गर्ने भयो।
साबित गर्नलाई। अहिलेसम्म आधिकारिक कुरो चाहिँ त्यही हो।
अब जस्तो सुदन गुरुङ दलदलमा फसे भन्नेहरूलाई चाहिँ सुदन गुरुङले यो अनुसन्धान गर्छु भन्नु नै दलदलमा फस्नु हो।
अब त्यो पनि अब 50ले कसले के के भन्छन्, दलदलमा फसे कि सगरमाथा चढे कि, अहिले कसरी अन्दाज गर्ने? तपाईँले त एकदम कस्तो कुरो गरिदिनुहुन्छ भने जो थियो अनुमानिक कुरो, पत्रकारिता भनेको अनुमानको कुरा गर्ने होइन। अब दलदलमा फसे कि सगरमाथा चढे त्यो त परिणामले थाहा हुन्छ नि। त्यसैले अलि भर्खर बोल्दैछन् फेरि कसरी दलदलमा फसे, र फेरि हिलैमा कमल फुक्छ, फेरि अब कमलै फुलिहाल्छ कि होइन?
हो। जे यसको निष्पक्ष छानबिन भयो भने चाहिँ सुदन गुरुङले राम्रै क्रेडिट लिन्छन्।
त्यो त स्वाभाविकै हो नि त, गर्ने मान्छेले निष्पक्ष गरौँ भने है फेरि होइन, कुनै उद्देश्यका लागि गरौँ भनेदेखि त भन्न सकिँदैन, त्यो त्यतिखेरै गरौँला आलोचना। अब अहिले यो गर्वमा भएको कुरा, अब उनले म अनुसन्धान गर्छु फाइल खोल्छु भने अब प्रधानमन्त्रीले स्वीकृति नदिन सक्छ। अब के का सुरुमा भनेको प्रधानमन्त्रीसँग सहमति लिए कि असहमति लिए, अब त्यो चाहिँ उहाँहरू जान्नु होला।
त्यसैले अब गृहमन्त्रीले अनिर्णित अवस्थाका अपराधका घटना भन्नुहोस् न, यसलाई अनुसन्धान गर्छु भन्नु त यो त बेठिक कुरा त होइन। अनुसन्धान त गर्नु हुनसक्छ, तर निष्पक्ष हुनुपर्छ है अनुसन्धान।
अब अहिले यतिखेर जुन संसदमा चलिरहेको हङ्गामा रमिता एक किसिमको हेर्न लायक दृश्यहरू छन्। संसदमा प्रधानमन्त्री बालेन शाह जवाफ दिनको लागि आउनु भएको छैन। एकचोटि पहिलो पटक आएर बोलिदिनु भयो, नेपालले भारतको भूमि मिच्यो भनेर गफ लगाइदिएर जानुभयो। त्यसपछि अहिले प्रतिपक्षीहरूले विरोध गरिराख्नु भएको थियो, संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, के उद्देश्यले भनेको हो यो, के नियतले भनेको हो, स्पष्ट पार्नुपर्छ, कहाँ मिच्यो नेपालले भारतको भूमि देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो भनेर प्रतिपक्ष दलले विरोध गर्दै थियो। यतिका दिनसम्म संसद अवरुद्ध पनि गरिराखेका थियो, तर हिजो प्रतिपक्षीहरू अलिकति ब्याक हटेका छन्। अब सदन सुचारू हुन दिने भन्ने कुरा छ। तर प्रतिपक्षमा पनि हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टी हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रतिपक्षको कुरा पनि मानेन। उहाँहरू एक्लै भए पनि प्रधानमन्त्री नआइकन हुँदैन, प्रधानमन्त्रीको त्यो कुरा संसदको रेकर्डबाट नहटाएसम्म हामी विरोध गरिराख्छौँ भनेर हिजो एक किसिमले अमर्यादित हरकतै देखाएका अरे। सभामुखलाई के गर्छस् गरेर देखा भनेर त र मम गरेर एक किसिमले अश्लील गाली गलोच पनि गरे सभामुखलाई। कसरी लिन सकिन्छ यो अहिले सदनको यो कुरा अहिले?
अब पहिलो चाहिँ प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ हेर्नुहोस् है, हाम्रो भूमि पनि भारतले मिचेको छ, दुइटै भने बराबर भयो।
बराबर।
भारतमा चाहिँ टङ्क दाहालको कार्यक्रम अनुसार यस विषयमा उनले एउटा भिडियो बनाएका छन् अमेरिकाबाट। यो 2014 मा भारतको संसदमा यो प्रश्न उठेछ, नेपालले भारतको क्षेत्र मिचेको छ, कब्जा गरेको छ, कब्जा गरेको छ कि छैन यसको जवाफ चाहियो भनेर यहाँको सदन जस्तै त्यहाँ पनि प्रश्न उठ्यो। 14का सायद गृहमन्त्री भनेको बीजेपीकै कोही थिए। त्यो गृहमन्त्रीले के भन्नुभयो भने नेपालले हाम्रो कुनै क्षेत्र मिचेको छैन, कब्जा गरेको छैन। भारत चाहिँ हाम्रो क्षेत्र नेपालले मिचेको छ या छ भन्दैन।
कब्जा गरेको छैन।
अब हाम्रो नेपाली जनताले भोट हालेर दिएको प्रधानमन्त्रीले चाहिँ नेपालको भूमि, भारतको भूमि नेपालले मिचेको छ भन्ने भनिदिनु भयो। त्यसको आधिकारिक प्रमाण के हो अहिले पनि सार्वजनिक भएको छैन। अब परराष्ट्र मन्त्रीले अलिअलि रफू चाहिँ भर्नु भएको छ, ल्यान्ड अकुपेसन हो, यताकोले उता, उताकाले उता मिचेको हो यो भन्नुभयो।
ल्यान्ड अकुपेसनको कुरा गर्नुभयो।
अब मेरो सूचना अनुसार चाहिँ के छ भने यो उहाँले जानी बुझी काला पानी र लिपुलेख छोड्नका लागि,
ए बालेन शाहले जानी बुझी नै कालापानी र लिपुलेख भारतलाई छोड्नको लागि यो बोल्नु भएको,
जानी बुझी काली पानी छोड्नका लागि नेपालले पनि भारतको मिचेको छ, भारतको पनि नेपालले मिचेको छ, अब दुइटै बराबर भयो,
जति छ त्यतिमा चित्त बुझाउँ।
चित्त बुझाउँ भन्ने उद्देश्यका लागि बोलियो भन्छन् यो।
ए
हेर्नुहोस् है, त्यसको उद्देश्य चाहिँ त्यो हो, कालापानी र लिपुलेख छोड्ने उद्देश्यले तैँले उता मिचिस् मैले यता मिचेँ, बराबर भयो भनेर गाउँमा चाहिँ तपाईँ पञ्चायती गर्छ नि, पञ्चायती, त्यस्तोका लागि यो इस्यु उठाइएको हो।
हो हो हो।
अब उहाँले हिजो नगरपालिकाको मेयर हुँदा ग्रेटर नेपाल उठाउनुभयो, अहिले त चुवा पनि छैन।
छैन।
अब रवि र उहाँको पार्टी ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, इपिजीको मिटिङ त्यो पत्र किन नबुझेको, सुइक्क दिल्लीमा दुईटा मान्छे गए, परराष्ट्र मन्त्री र पार्टीका सभापति रवि लामिछाने, एक शब्द उच्चारण छैन।
शिशिर।
कालापानी र लिपुले किन फिर्ता नदिएको, अनि यो इपिजीको चाहिँ प्रतिवेदन किन नबुझेको, त्यसपछि सार्कलाई किन निष्क्रिय बनाएको, सार्कको मिटिङ गर्नु पर्यो भनेर कुनै प्रश्न उठेन त्यहाँ। अब उहाँहरूलाई पनि के रहेछ भने भ्रममा जनता प्रतिपक्षमा हुँदा चाहिँ ठुल्ठुला कुरा गर्ने, सत्ता पक्षमा जाँदाखेरि चाहिँ भारतसित समर्पण गर्ने, त्यो समर्पणको सङ्केतहरू हुन्।
अब यो कुरो चाहिँ केबाट देखिन्छ भने जब उहाँहरू चौथो शक्ति संसदमा हुनुहुन्थ्यो, मुकुल ढकाल उहाँकै महामन्त्री, महामन्त्रीले एउटा कुरा सार्वजनिक गर्नुभयो के द्वारिका होटेलमा हामी कसैलाई भेटेर आउँदै थियौँ, लिफ्टमा रवि लामिछानेले ल भारतसित तपाईँले गएर कुरो गर्नु पर्यो, हामीहरूलाई सत्तामा पुर्याइदिन्छ, हामी प्रधानमन्त्री हुन्छौँ भने सिक्किम भए सिक्किम पनि बुझाइदिन सक्छौँ, भुटान जस्तो भए पनि गर्न सक्छौँ।
हो।
अब अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यत्रो ठुलो छिमेकी देशसँग केही हाम्रो भूमि मिचो भनेर न्यु खोज्नु हुँदैन, उसका कुरा उसले भनेका कुरा त गरिदिनुपर्छ। के मोनरो डक्ट्रिन भनेर के निकालिदिनु भयो? मोनरो डक्ट्रिन भनेको मालिकको सेवा गर्ने। अब त्यो कुरो हो भनेदेखि त यो त बेकार कुरा रहेछन्। कालापानी र लिपुलेकको पनि जान्छ, अरू भूमि पनि जान्छ। अब भारतसँगको चाहिँ 1950 को सन्धिको पनि कुरो उठ्दैन। अब उही उही स्वामी भक्ति कुरो मात्रै भयो। परराष्ट्र मन्त्री पनि त्यो कुरो उठाउँदैनन्, पार्टीको सभापति पनि यो कुरो उठाउँदैनन् र खालि जनतालाई बेकुफ बनाउन नगरपालिकाको मेयरको कुर्सीको पछाडिको ग्रेटर नक्सा पनि हावा खाए जस्तो छ, असमान सन्धि सम्झौताका कुरा पनि हावा खाए जस्ता छन्।
भित्तामा।
त्यसैले अहिले प्रारम्भिकै छ। अब केही समयपछि फेरि प्रधानमन्त्री एक दिन त जानु होला भारत, भारत जाँदाखेरि त्यो कुरो उठाउनु है उठाउनुहुन्न। अब यी धेरै कुरा जुन अघि मैले भने कालापानी, लिपुलेक, त्यसपछि सुस्ता छ, त्यसपछि अहिले फेरि उठाउनु भएन पूर्वतिरका चिया खेती गर्ने किसानहरू चियालाई अनावश्यक रूपमा परीक्षणको शर्त राखेर हाम्रो चिया निकासी नै समाप्त गरिदिएर हाम्रो चियाको स्थिति खराब भयो भनेर सार्वजनिक भएको छ। अब परराष्ट्र मन्त्री चाहिँ भारत जाँदा पनि त्यो कुरो उठ्दैन, पार्टी सभापति पनि उठ्दैन। अब यो के हो? यो संसदको प्रतिपक्षमा हुँदा र जनतामा जाँदा चाहिँ महान राष्ट्रवादी हुनुपर्ने, अनि भारतसित पुगेपछि चाहिँ नेपालका सरोकारका कुरा पनि उठाउन नसक्ने। उहाँको चाहिँ रवि लामिछानेको उहाँ पत्रकार हुँदा नाकका डाँडी त कति भाँच्नुभयो उहाँले, भ्रष्टाचारवाला एकदम बेथिति गर्ने, यस्तो पुर्खाले आर्जन गरेको कालापानी र लिपुलेक। यथार्थमा चाहिँ कालापानी र लिपुलेक संविधान सभाले बुझाएको। त्यो संविधान सभा 17,000 मारेर र हाइज्याक गरेर ल्याएको संविधान सभाका संसदलाई सदस्यलाई हाम्रो कालापानी र लिपुलेक हो भन्ने थाहा थिएन। काली नदी भन्ने त छ सुगौली सन्धिमा, अनि किन चाहिँ यो चुचे नक्सा ठाउँमा बुचो बनाउनु भयो? कालापानी र लिपुलेक बुझाउने कोही मानिस हुन् भने संविधान सभाका सदस्य हुन्, अनि बुझाउने संविधान सभाले हेर्नुहोस् है, अनि हामीले पनि भारतको मिचिया छ भनेर एकदम गुड्डी हाँक्ने प्रधानमन्त्री।
संविधान सभा भनिदिने प्रधानमन्त्रीले।
त्यसैले कालापानी, लिपुलेक र यो ग्रेटर नेपालको कुरो आउने भन्दा जाने नै बढी हुन्छ कि, त्यस्ता सङ्केतहरू देखिरहेका छन्।
हिजो त्यहाँ प्रतिपक्षी दलको एउटा नेताले भन्नुभएको थियो, नेपालले भारतको भूमि मिचेको छ भनेर नेपालको सार्वभौम संसदको बहुमत सदस्यहरूले पास गरिसके भन्ने, किनभने प्रधानमन्त्रीले रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भन्दा त्यहाँ 182 सांसदहरूले गट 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 टेबल ठटाएका थिए।
त्यो गडगड गरेर त्यसरी हुँदैन। संसदको कारबाही नियमको प्रक्रिया बमोजिम हुन्छ। त्यहाँ त जम्मै भारत होइन, त्यसरी हुँदैन।
जो स्वीकार त गरे नि, कमसेकम बहुमत सदस्यहरूले स्वीकार त गरे।
त्यो त प्रस्ताव प्रक्रिया बमोजिम आएर हुन्छ। त्यसो भए त जम्मै ढ्यापढ्यापेले एकदम नेपाल अमेरिका भयो भनिदिएर ढ्याप ढ्याप गर्दै भयो नि, भएन र। जम्मै भारतको क्षेत्र हामीहरूले लियौँ, जम्मै नेपाल ग्रेटर ढ्याप ढ्याप गरिदिने, सिद्धियो। त्यो ढ्याप ढ्यापेले हुँदैन, केही पार्ला सिस्टम बमोजिम
कुनै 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 समयमा जस्तो नेपालले भारतको भूमि मिचिसकेका छ भनिसकेपछि भारतले खै मिचेको भूमि हामीलाई फिर्ता देऊ भनेर माग्यो भने के दिने?
हो। त्यही चाहिँ बडो खतरा हुन्छ। अब नेपाल र भारतको बिचमा सीमा विवादलाई मिटिङ बस्दा भारतले के भन्छ भने तपाईँको प्रधानमन्त्रीले हाम्रो भूमि मिचेको भनिदिनु भयो, अब कहाँ कहाँ मिचेको छ मलाई थाहा छ। अब त्यो क्षेत्र छोड्नुहोस् अनि अर्को कालापानी, लिपुलेक र सुस्तामा को कुरामा अनि छलफल गरौँला।
लैजानुहोस्।
हाम्रो क्षेत्र चाहिँ कि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र झापा जिल्लै हो भनिदियो भारतले। तपाईँहरूले हाम्रो क्षेत्र मिचेको यो हो भन्यो भने अनि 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 यी घन्टी पार्टी के गर्छन् थाहा छैन। अब यहाँ त यस्तो ठुलो महान महान राष्ट्रवादीले, अब भीमसेन थापा महान राष्ट्रवादी, उनी पनि अङ्ग्रेजसँग युद्ध लडे, दुई तिहाई गुमाए, अनि सुगौली सन्धि गरे। सुगौली सन्धि गर्ने गजराज मिश्र र के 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 उपाध्याय, माधव नेपालको हजुरबाउ के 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 उपाध्याय भन्छ, त्यो उपाध्यायले सही गरे सुगौली सन्धिमा। त्यस बापत बेआए अनि माधव नेपाल त्यही बेतियामा जन्मेको। अब यहाँ पनि त्यस्तै महान राष्ट्रवादी कुरो गर्दा दुई तिहाई गुमो। अहिले पनि महान राष्ट्रवादी एमाले त्यत्रो राष्ट्रवादी महाकाली जम्मै बुझायो, गिरिजाले टनकपुर बुझायो। यहाँ त बुझाउने प्रतिस्पर्धा 45-50 लाख भारतीय नागरिकता बनाए सत्ताको लोभमा। र अहिले एउटा नदेखिएको चाहिँ समस्या हामी नेपाली जनता यो क्यामेरा बिग्रेको क्यामेरा बोकेर हामी हिँडेका छौँ। हामी क्यामेरा चाहिँ फेर्ने होइन, क्यामेरा मेन फेरेर हिँडेका छौँ। अहिलेसम्म 46 साल यता कतिवटा क्यामेरा मेन फेरे, गिरिजादेखि प्रचण्डदेखि सुशीला कार्कीदेखि लिएर खिलराजदेखि प्रचण्डदेखि लिएर जम्मैले चाहिँ क्यामेरा मेन फेऱ्यौँ हामी। यो 65-63 साल पछाडिको परिवर्तन पनि यसले त राम्रो उत्पादन दिएन। त्यसैले हामी अहिलेसम्म म पनि यो स्वतन्त्र पार्टीको सरकारले नेपाली जनताको अपेक्षा पुरा गर्न किन सक्दैन भने यो साधनै खराब छ। 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, अनावश्यक चाहिँ 20-25वटा संवैधानिक अङ्गमा छ। जुन देशको बजेट 80% पैसा चाहिँ सामान्यमा खर्च हुन्छ, 20% पैसा मात्रै विकासमा जान्छ, अनि त्यो 20% पैसा पनि आधी खर्च हुँदैन, आधी भ्रष्टाचार गर्छन्। भनेपछि 100 रुपियाँ 5 रुपियाँ चाहिँ फिल्डमा पुग्छ, जसको परिणाम जम्मै त्यो पनि ऋण काटेर आएको।
त्यही 5 रुपियाँ पनि ऋणबाट आएको पैसा।
पञ्चायतकालमा विकास खर्च र सामान्य खर्चको रेसियो 80% विकासमा थियो, सामान्य खर्च 20%ले हुन्थ्यो। यो कुरो टिकाराम यात्रीसँग यो नबिल ब्याङ्कका अहिलेका सिओ मनोज ज्ञवालीले भन्छन्। उनी ठुलो इकोनोमिक रहेछन्, इकोनोमिस्ट रहेछन्। उनी भन्छन् 46 सालमा बहुदल आएपछि 50को रेन्जमा त्यो विकास खर्च र सामान्य खर्चको रेसियो 50-50 भयो। अहिले गणतन्त्र आएपछि त्यो रेसियो 80 र 20 भयो।
उल्टो।
अनि 80% पैसा तलब भत्ता गाडी घोडा राष्ट्रपति उपराष्ट्रपति संसद 135 मन्त्री पाल्दाखेरि सकिहाल्छ पैसा, अनि विकास त केही पनि हुँदैन। र उदाहरणलाई भन्नुहोस्, पञ्चायतले 30, 25, 30 वर्ष शासन गर्यो। यी जम्मै अहिलेसम्मका ठुल्ठुला सडक, ठुल्ठुला घर, बिजुलीका आयोजना, हस्पिटल जम्मै त्यही कालमा बने, उद्योग कल कारखाना पनि बने। त्यो कालमा बनाएका कुरा बेच्यौँ हामीले, खायौँ। अहिले एउटा उद्योग छैन खुलेको, मेलम्ची आयोजनाको हालत देखिहाल्नुभयो। अनि तपाईँको यो हुलाकी मार्गको हालेको त्यो बहुदल आएपछि दिएको, 48 सालमा भारतले बहुदल ल्याइदिए बापत दिएको आयोजना अहिले पनि बनिसकेका छैन। 46 सालदेखि करिब करिब 30 वर्ष, 30-35 वर्ष भयो। र अहिलेको यो बजेट पनि एउटा नयाँ आयोजना छ त सुरु, कुनै सिँचाइ आयोजना, कुनै ठुलिएको बिजुलीको आयोजना भनेपछि अगाडिको सरकारले जे भन्यो त्यहाँ बजेट हाल्ने बाहेक त अरू केही पनि छैन। अब हिजोका चाहिँ जुन बोके मन्त्री थिए नि, मुख्यमन्त्री, जनार्दन। अब जनार्दन र अहिलेका मन्त्रीमा अर्थमन्त्रीमा फरक के भयो त? त्यहाँ पनि करका दर परिवर्तन गरेर भ्रष्टाचार भयो भन्ने आयोग बन्यो। यहाँ पनि संसदमा पेश गरेको बजेट 6-7 पन्ना फेरेको, रेटै तलमाथि गरेको, 16 पाना फेलिया छ।
16 पाना, 16 पाना।
अब कस्तो रहेछ त हामी? त्यसैले म चाहिँ यो संविधान र यो व्यवस्थामा इन्द्रका राजा ल्याएर तपाईँको इन्द्रका राजा ल्याएर बनाइदिनुहोस् राजा यहाँ, अथवा प्रधानमन्त्री बनाइदिनुहोस्।
यो अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेले त भन्दैछन्, यदि मैले केही तलमाथि गरेको, मैले व्यक्तिगत लाभ लिने उद्देश्यले केही गरेको प्रमाणित भए म राजनीति मात्रै होइन सार्वजनिक जीवन नै छाडिदिन्छु भनिरहेछन्।
हो, अब त्यो कुरो त त्यो बिआइडी गाडी यहाँ करको दर तलमाथि हुँदैछ, त्यो त कहिले टाइप गर्दै होला नि।
हो।
उहाँ कसरी थाहा पायो ती व्यापारीले घटेर 700 कि 800 एकै दिनमा छुटे? हेर्नुहोस् है, यो त्यहाँ आएर बसिराखेका थिए। उहाँले चाहिँ बिजुलीका गाडीको भाउ ट्याक्स बढाइदिनु भयो। अनि ती जम्मै व्यापारीलाई कसरी भयो कि त्यो टाइप गर्नेले भनिदियो कि उहाँको सचिवले भन्यो, त्यो सूचना कसरी लिक भयो? होइन, हरेक दिन 700 गाडी छुट्थे गत 1-1.5 वर्षदेखि हो भने 700 गाडी नियमित हो, यो सूचना लिक भएको होइन भनेर भन्न सकिन्छ। अरू दिन चाहिँ दुई चारवटा दुई चारवटा मात्रै गाडी छुट्ने। अनि जब करको दर बढ्छ भन्ने थाहा पाएपछि एकै दिन 700 जुन गाडी छुट्नुको अर्थ त यो त सिधा कुरा होइन। यो हिजो जनार्दन शर्माले जे गरे स्वर्णिम वाग्लेले त्यही गरे, तर अनुसन्धान गरौँ भन्दा उही सुदन गुरुङको आयोग जस्तै होला,
छलछाम आयो,
चल्चामा आयोग। त्यसैले अब जनताले हेर्ने हो। हेर्नुहोस्, यहाँ मैले चाहिँ बुझेको जो नेता आए पनि मुख भएको र पेट भएको हुँदो रहेछ,
खान मन लागिहाल्छ।
खाना मन लागिहाल्छ। बाबाजी हुन राजनीति गरे होइन, पैसै कमाउन गरे। अब पैसा जहाँ तलमाथि जहाँ गर्न सकिन्छ त्यहीँ कमाउने हो पैसा। त्यसैले यो चाहिँ जनार्दनलाई जे अभियोग लाग्यो त्यही अभियोग स्वर्णिम वाग्लेलाई लाग्यो। योभन्दा अगाडि पनि यस्ता अभियोग लागे त करको दर है, यिनै दुईटा मन्त्रीकामा चाहिँ विवाद आयो, अरूमा त विवाद आएको रहेछ भने त्यतिखेर राम्रो रहेछ। अहिले आर्थिक वृद्धि दर कति छ त? 3%। 47 सालको संविधान हुँदा 11% थियो, म्यानेजेबल थियो नि। हाम्रो घाँटी हेरेर हाट्नेले भन्छ नि, 2 इन्चको घाँटी छ, 4 इन्चको हाट्ने लो भने त जान्छ। अहिले हाम्रो देशको पनि 2 इन्चको घाँटी छ, हामी 4 इन्चको यो सङ्घीयता धर्मनिरपेक्ष यति छ। अब फेरि अहिलेको सरकारले जागिरे निकाल्न खोज्दैछ अरे।
हो हो हो,
जागिरे निकाल्ने कि 886 संसद घटाउने, 8वटा राष्ट्रपति घटाउने, 8वटा सभामुख घटाउने, अनि तामझाम फेरि अहिले सभामुख बाहिर धनगढीमा जाँदा देखियो 20-50वटा गाडी, राजा पनि यति नै हिँड्दैन थिए।
ल त त।
अनि यो के हो? यसैका लागि नेपाली जनताले त्यत्रो चाहिँ जेनजी आन्दोलन भएर सिंहदरबार सर्वोच्च डराएर त्यत्रो मान्छे र धनजनको नोक्सानी गराएर त्यही सभामुखको राजसी ठाँटका लागि हेर्नुहोस् त, प्रदेशको के औचित्य भयो? केही छ? गाडी 100 गाडी कुदाएका छन् त्यहाँ।
हो।
अनि के यही हो त नेपाली जनतालाई सम्पन्न भएको, विदेशमा नेपालीलाई रोजगार होइन नेपालमा दिने यही हो। अब यो जम्मै कथनी र करनी फरक भएको कुरो। राजा हुने जसलाई पनि इच्छा रहेछ, अर्को राजालाई चाहिँ विरोध गर्ने, आफ्नो राजा आफू हुन खोज्ने, त्यत्रा गाडी आवश्यक छैन यो नयो। अनि चाहिँ जनतालाई चाहिँ तेल चाहिँ कम खपत गर्नुपर्छ भनेर आइतबार छुट्टी दिने, अनि सभामुख जाँदा धनगढीमा चाहिँ त्यो सयौँ गाडीका लाभा लस्कर घटेर कुद्ने के हो? चाकरी प्रथा भएन यो त। यो त राज संस्थाभन्दा कठोर कुरा आयो। त्यसैले मैले हेरेको साँचो खराब भएपछि इट्टा बाङ्गै निस्किन्छ, बाङ्गो भैरवामा पनि निस्को।
इट्टा भङ्ग।
अहिले उहाँ हिजो संसद हुँदाखेरि सभामुखलाई कसरी गाली गर्नुहुन्थ्यो, अब अहिले उहाँ नै बोल्न दिनुहुन्न भनेपछि त यहाँ जम्मै कुर्सीको खेल्न रहेछ।
हो। अहिलेको सभामुख जस्तो गरिमामय पदमा बसेका व्यक्तिलाई हर्क साम्पाङले त र मम गर्दै मुख छाडेको, गाली गरेको यो के हो?
अब त्यो त ठिकै छ त।
संसदीय मर्यादामा यो कस्तो हो?
यो जोसित जे छ त्यही दिन्छ मान्छेले।
हर्क साम्पाङको पनि त्यही हो। हिजो सभामुखलाई उहाँले त्यसरी नै गाली गर्नुहुन्थ्यो, कहिले सासूको पालो कहिले बुहारीको पालो।
अहिले सभामुखले पनि पहिला
हिजो उहाँ बुहारी हुनुहुन्थ्यो, सासूलाई गाली गर्नुभयो, अहिले उहाँ सासू हुन्छ, बुहारी अर्को आयो फेरि।
अब हर्क साम्पाङ नै सत्तामा पुग्यो भने पनि गर्ने त्यही हो।
गर्ने त्यही हो, हर्क साम्पाङ सभामुख अर्को आयो भने बोल्न नदिने, त्यो त उयो कुरो त यो आफूलाई लाग्ने हुँदो रहेछ, अरूलाई मात्रै लाग्ने हुँदो रहेछ नियम पनि। त्यो अहिलेका सभामुखले ए हिजो मैले पनि यसरी बोल्न दिन्थेँ, बोल्न दिँदैन थिएँ, मैले विरोध गर्थेँ, अब अहिले बोल्न नदिने, माइक काटिदिने गर्दा त आखिर मेरोभन्दा फरक कुरो के भयो त भनेर त्यो सुधार गर्नुपर्छ नि। सुधार गर्दैनन् र आफू सत्तामा भएपछि चाहिँ सब ठिक। त्यसैले यो चाहिँ के हो भने यो प्रणालीको अन्तिम प्रयोग हामी यो स्वतन्त्र पार्टीबाट गर्दैछौँ। अब यो अन्तिम प्रयोग भन्दा बाडा पनि केही भएन भने अनि फेरि घुमेर काङ्ग्रेस एमालेमा चाहिँ जाँदैन। अनि यसपछि चाहिँ नेपाली जनता यो संविधानै खराब रहेछ है, यो साधनै खराब रहेछ, यो क्यामेरै खराब रहेछ, खराब क्यामेरा बोकेर क्यामेराम्यान फेरेर भिडियो राम्रो बन्दैन भनेर अनि चाहिँ मान्छे क्यामेरा फेर्ने बाटोतिर लाग्छन्। यो व्यवस्था यो 72 सालको संविधानको अन्तिम प्रयोग यो कोरामिन हो, यो अन्तिम।
अन्तिम हो है।
यो बालेन्द्र रविको यो जुन चाहिँ स्वतन्त्र पार्टीले पनि जनताको अपेक्षा पुरा गरेन भने यति ठुलो विद्रोह सुरु हुन्छ। तर हेर्दा त्यो जनताको अपेक्षा पुरा गर्ने, हिजो बोलेका कुरा गर्ने, सबलाई भारत विदेशबाट नेपालमा ल्याउने, सबलाई रोजगार दिने, यी जम्मै गजाडीका गफ रहेछन्।
त्यो छाँटका त देखिया छैन।
त्यसैले म चाहिँ जनता आन्दोलनको मुडमा छन्। अबको आन्दोलन भनेको चाहिँ यो व्यवस्था फ्याँक्ने आन्दोलन हुन्छ। यसबाट केही हुँदैन। हिजो केपी शर्मा ओली प्रचण्डको सरकारको दोस्रो रूप हो यो। साधन त्यही छ। इँटा बनाउन हिजो रमेश लेखक केपी शर्मा ओली बसेका थिए, अहिले इँटा बनाउन बालेन्द्र रवि र यो सुदन गुरुङ छन्। इँटा त बाङ्गै निस्किन्छ। अनि त्यसपछि जनता ए यो संविधानै खराब रहेछ भन्ने निष्कर्षमा पुग्छन्।
यो सरकारको 100 दिन जति विरोध नगरौँ भन्नुहुन्थ्यो हजुरले पनि, अब अहिले तपाईँ आन्दोलनको कुरा गर्दै हुनुहुन्छ।
होइन, अहिले होइन, यो त हुन्छ भनेको हो त। आन्दोलन जनताको अपेक्षा अहिले भन्नु न, अब पुग्न आँटो 75 दिन पुगेछ।
लगभग 100 दिन पुग्न लाग्यो अब।
अब नेपालको भूमि भारतले मिचेको छ भनेर नेपालको तलब भत्ता खाने मान्छे बोल्छ, देशको कुरो त बोल्नु पर्यो। हिजो भन्नुहोस् न, हिजो पनि मैले भनेको थिएँ यो ठुलो आन्दोलन हुन्छ है, यी काङ्ग्रेस कम्युनिस्टलाई बढार्छ, बढार्नुपर्छ भनेको थियो उनीहरूले। तपाईँसित धेरैचोटि मैले बोल्दा पनि बढारो नि त।
हो हो हो।
अहिले पनि यति तिमी सुध्रिँदैनौ, राम्रो काम गर्दैनौ न, हिजोकै चाहिँ त पदचिन्ह समाउँछु भने फेरि जान्छ अर्को। त्यो त कसैले जनताको अपेक्षा त रोकेर सक्दैनौ तपाईँ। त्यसैले मैले त पहिले पनि भनेको थिएँ, मेरो कुरो पहिले जनताले सुने भए काङ्ग्रेस एमालेको यो हालत हुँदैन थियो। सुनेनन्, सुधार गरेन। एक त काङ्ग्रेस एमाले बसेपछि त कसको के लाग्छ भनेको आइदियो अर्को। अब यिनीहरूले पनि सुनेनन् र जनताको अपेक्षा पुरा गरेनन् भने बाटो त्यही हो। त्यो फेरि कसैले गरेर होइन, स्वस्फूर्त हो। दिनभरि घाम लाग्छ, बेलुका अँध्यारो हुन्छ, बिहान फेरि घाम लाग्छ। त्यसको लागि कुनै सिद्धान्त चाहिँदैन। भोलि बिहान घाम लाग्छ, भरे बेलुका भएपछि अँध्यारो हुन्छ। त्यो विरोध गरेका होइन हामीहरूले, यथार्थ भनिदिएको। बेलुका भएपछि अँध्यारो हुन्छ, अँध्यारोमा राम्रोसँग बत्ती बाल्नु भएन भने उज्यालो आउँदैन, बिहान चाहिँ उज्यालो हुन्छ। फेरि कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ। र सधैँ हिजो काङ्ग्रेस एमाले पनि अब सधैँ हामीहरूले खाने हो, अरू त को आउँछन् र भन्थे, आयो नि। अब अहिले यिनीहरूले पनि ए जनताको अपेक्षा हामी पुरा गऱ्यौँ न र यस्तै यस्तै काम गऱ्यौँ भने अर्को आउँछ। अहिले त उनीहरूले सोच्छन् कोही छैन भनेर, आउँछ, कहाँबाट आउँछ, कहाँबाट आउँछ। हिजो प्रचण्डले 2/3 64 सालमा ती 2/3 कहाँ गए? अहिले त 12-13%मा सीमित हुनु पऱ्यो। एमाले र चाहिँ तपाईँको हिजो 2/3को छेउछाउ थियो, कहाँ गयो? जनता कसैका हुँदैनन्।
जनता देश र स्वार्थसँग जोडिएको मान्छे हुन्छ, उसको आफ्नो स्वार्थ पुरा भएन, देशको स्वार्थ पुरा गरेर भने हिँडिदिन्छ, जहाँ जाँदा स्वार्थ पुरा हुन्छ त्यहीँ जान्छ। त्यसैले यो कुरो चाहिँ जनताको अपेक्षा, जनतालाई बोल्न दबाउनु हुँदैन। अझ अहिले प्रधानमन्त्री त बोल्न दे सरकार, बोल्न दे, केही नहुनेको चमेली, बोल्दिने कोही छैन भन्थे।
गरिबको चमेली।
अब तिनको बोलाइ हामी बोल्छौँ। अब
अब उहाँ बोल्नुहुन्न, बोल्न दे भन्नुहुन्थ्यो, अहिले बोल्नुहुन्न।
गरिबको अब ठोक्ने उहाँको हिजो सुकुम्बासीलाई निकाल्नु भयो, निकाल्नु हुँदैन भने होइन, त्यो सुकुम्बासीलाई निकाल्नु हो। अहिले ती के सेन्टरमा राखेका छ, होल्डिङ सेन्टरमा, त्यो बच्चाको स्कुल के हो हेर्नुहोस् है।
होल्डिङ सेन्टर।
पहिले त जम्मै अनुसन्धान गरेर कहाँ जाने, तिनीहरूलाई कहाँ राख्ने, कहाँ बन्दोबस्त गर्ने, कहाँ पढाउने भनेर यो काम गरे भए हुन्थ्यो नि। अब कति राख्नुहुन्छ होल्डिङ सेन्टरमा, अनि त्यसपछि कहाँ पठाउने? संसारमा गरिब देश नागरिकको पनि त घरबास त छ नि। 4-5 वटा औद्योगिक क्षेत्रको छेउछाउमा 50 तले त्यति तपाईँको चाहिँ भूमिहीन मान्छे जो सुकुम्बासी छ, त्यो औद्योगिक क्षेत्रमा काम गर्छ, त्यसलाई लिजमा दिने गरी एउटा ठुलो विदेशीलाई भनेर अथवा नेपालकै पैसा लगानी गरेर 500-500 का चाहिँ तपाईँको परिवार अट्ने फ्ल्याट बनाइदिनुहोस्, सकिन्छ नि।
हो।
संसारमा बनाएका छन्, अमेरिका छ, बेलायतमा छ, भारतले कति कति लाख घर बनाएर गरिबलाई दियो, गर्न सकिन्छ। अनि होइन म त बस्ने होइन, म सुकुम्बासी होइन, म त खेती गर्ने मान्छे हुँ भन्यो भने त्यो खेतीको जग्गा पनि 10 कट्ठा दिन सकिन्छ, अधिग्रहण गरेर पनि दिन सकिन्छ। त्यसलाई लिजमा दिने, फेरि किस्ताबन्दीमा दिने, तैँले तिर्नुपर्छ, ल अब तरकारी खेती गर, त्यहीँ बस, तँलाई 2 लाखको घर पनि बनाइदिन्छु, 8-10 कट्ठा जग्गा दिनेको 12, 10, 12, 15 लाखमा तपाईँको अहिले पनि तराईतिर 10 कट्ठा जग्गा आउँछ। 10 कट्ठा जग्गा भयो भने मान्छेले राम्रो खेती गरौँ, तरकारी खेती गरौँ, उत्पादन गरौँ भने उसले खान पुग्छ, राज्यको पनि उत्पादन गर्छ। गरिबी उन्मूलन गर्ने त फर्मुला छ नि, त्यो फर्मुला बमोजिम गर्नु पऱ्यो, भूमि ब्याङ्क खडा गर्नु पऱ्यो, बेच्नेले बेच्छ, किन्नेले किन्छ, सहुलियत दिनु पऱ्यो सरकारले। यसरी चाहिँ बिचल्ली पारेर अनि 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 फेरि उसका छन् नि कपनतिर बसेका ए ऊ आयो रोहिङ्गा, तिनीहरूको चाहिँ किन टहरा नभत्काएको नि? 30-40 लाख त रोहिङ्गा छन् अरे। सुन्दैछु तिनीहरूलाई र तिब्बतीहरूलाई चाहिँ नागरिकता दिने योजना छ अरे नेपाल सरकारको।
ए नेपाल सरकारको
त्यसो हो भने जनताले विद्रोह गर्नुपर्छ, यसैका लागि हालेको त हुँदैन, त्यसको लागि त हुँदैन।
100 दिन भनेर कुरेर बस्नु हुँदैन यस्तो हो भने।
त्यसको प्रश्न उठाइ त बोल्नु पर्यो। अब प्रधानमन्त्रीले कति दिन भाग्नुहुन्छ त संसदबाट,
भागेर सकिँदैन।
कहाँबाट देखाउनु पर्यो जनतालाई। अब आउँदो भारत र उसको वार्तामा अनि भारतले ले तिम्रो प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ छोड भन्नु भने के हो नि? उहाँले त घर साँडै वन बिरालो भएर त आइसक्नुभयो। रवि र भारत चाहिँ तपाईँको के खनाल परराष्ट्र मन्त्री भारतमा जति कुरा छन् उठाउनु पर्यो, उठाउनु भएन।
शिशिर खनाल नेपाल आएर फेरि बोल्नुभयो।
अर्को सङ्ख्या के भयो भने पहिले उनी त संसद सदस्य पनि हुन् रवि लामिछाने, संसदमा आएर उहाँहरूले यसो यसो भन्नुभयो, हाम्रो यसमा यो कुरो हो भनेर भन्यौँ। उहाँको त देशको प्रतिनिधित्व गरेर जानुभएको मान्छे हो। अनि भारतसित के कुरो भयो त भन्नुपर्ने कि नपर्ने?
त्यो त प्रधानमन्त्रीले मात्रै भन्नुपर्छ होइन र?
होइन, उनले पनि अरूले पनि भन्नुपर्छ। पार्टीको सभापति राष्ट्रपतिलाई जनतालाई गर्नु पऱ्यो, गजब छ, राष्ट्रपतिलाई गराएर भएर उनीहरूको त सहमति होला सिक्किम बनाइदिने।
राष्ट्रपतिलाई जानकारी गराइसक्यो नि।
ल तपाईँ पनि सिक्किम बनाउने, म पनि सिक्किम बनाउने, अब भारतले बनाइदिन्छु भन्नु, त्यसरी हुँदैन। जनतालाई भन्नुपर्छ, जाँदा पनि भन्नुपर्छ यो कामका लागि म जाँदैछु, यो यो कुरो उठाउँछु भनेर जाने, आउँदा पनि यो यो कुरो उठाएँ उहाँहरूले यसो यसो भन्नुभयो, त्यो जनतालाई भन्नुपर्छ। जनतालाई नभनी गुपचुप केही कुरो गर्न पाइँदैन। हेरौँ न भविष्यका कुरा हुन्, तर जनता चाहिँ अलिअलि जागरुक हुनुपर्ने कुरो चाहिँ म देख्दैछु है।
बाटो अप्ठ्यारो अप्ठ्यारो बाटातिर नेपाल जाँदैछ। जुन देशमा जनताले देश जोगाउँछ देश रहन्छ, जनताले नजोगाएको देश रहँदैन।
अहिले त जनता त अहिलेको रासोपाको यति धेरै समर्थक बनेका छन् कि जुन बालेन शाहले नेपालले भारतको भूमि मिच्या छ भन्दा नि प्रमाण खोज्न हिँड्न थाले नि त, प्रमाणित गर्न लागि परे।
त्यसैले होइन होइन यस्तो पहिले त्यस होइन, अन्धभक्त हिजो पनि थिए अन्धभक्त।
जनता त अनि अन्धभक्त भएको होइनन्।
जनता सधैँ गणेमानले भने अब भेडै हुन् भन्छ, तर भेडा पनि त्यो भेडा फिर्किन्छ नि। हिजो प्रचण्डका भेडा कति थिए त्यतिखेर तपाईँलाई कतिको थाहा छ, हामीलाई थाहा छ। कुकुर बिरालो पात पतिगर रुख बिरुवा जम्मै माओवादी भएको थियो। रुख बिरुवालाई पनि सोध्थ्यो म माओ भन्थ्यो, कुकुरलाई पनि सोध्यो भने के हो रे माओ काम रे प्रचण्ड भन्थ्यो। कहाँ गए थिए अहिले? भ्रम नपर्नुहोस्, जनता हुँदैन। हिजो नेकपा हुँदाखेरि के भन्थे, 40 वर्ष खा नेकपाले भन्थे नि,
वाम गठबन्धन।
गाउँबाट भन्दा कहाँ गयो? अहिले उहाँहरूलाई पनि भ्रम होला, कहाँ कहाँबाट कसरी भोट आयो त्यो पछिको कुरो। जनताको अपेक्षाभन्दा बाहिर जानुभयो, जनतालाई दबाउन थाल्नुभयो, बोल्या कुरो पुरा गर्नु भएन, छलछाम गर्नुभयो भने जे हालत केपीको हो, जे हालत प्रचण्डको हो त्यही हुन्छ। तर अहिले पनि सुधार गर्नुहोस् है, म प्रधानमन्त्री भएको भए यो बालेनको नियत खराब होइन भने चाहिँ यो टर्न स्लिप हो। होइन, नियत यही उद्देश्यका लागि बोल्न आउनु भएको हो भने उहाँले फिर्ता लिनुहुन्न। भारत र नेपालको वार्ता हुँदा सम्झौतामा के हुन्छ भने नेपालले पनि भारतको क्षेत्र नछोड्ने, भारतले पनि नेपालको क्षेत्र नछोड्ने, नखोज्ने, जे भयो भयो सिद्धियो। त्यसमा सम्झौता हुने धेरै ठुलो सम्भावना छ। त्यो भनेको कालापानी पनि जान्छ, लिपुलेक पनि जान्छ, अनि सुस्ता पनि जान्छ, अरू धेरै त्यस्ता ठाउँहरू छन् जो भूमि गुम्छ। तर कालापानी र लिपुलेक गुमाउने चाहिँ काङ्ग्रेस, एमाले र माओवादी हुन्।
त्यसलाई प्रमाणित गरिदिन्छ अब बालेन शाह होला जस्तो छ।
अब के हो अब? किनभने संविधान सभा बनाउँदा कुनै संसारका संविधानमा निशान छाप राखिँदैन। निशान छापमा पनि नक्सा राखिन्छ, राखियो त्यो नक्सा टुप्पी काटेको चुच्चो होइन बुच्चो छ।
तर बुझ्छे
अब भारतले पनि मेरा कारिन्दाहरूले मलाई मेरो क्षेत्र दिए, त्यत्र बन्दुकको ज्याला तिरे, पुरस्कार दिए, एमाले महाकाली दिएथ्यो, माओवादीले ल कालापानी र लिपुलेक लु धन्यवाद भनेर बाटो खन्न थाले, चुइक्का उच्चारण गरेनन्।
पुरस्कार।
अहिले आएर अब अर्को आइपुग्यो। त्यसैले यो जम्मै जनतालाई भ्रम पार्ने काम चाहिँ नगर्नुहोस्। कसैको पनि सधैँ मेरो पक्षमा ढाँटढुट गरेर जनता हुन्छन् भन्ने होइन। जनता केही समय लाटा हुन सक्छन्, केही समय भेडा प्रवृत्ति देखाउन सक्छन्, तर त्यो सदाका लागि हुँदैन।
जनता कसैको पेवा होइन।
पेवा होइन, फेरि ठेगानमा जान्छन् जनता। र कृपया जनता झुक्क्याउने काम चाहिँ नगर्नुहोस्।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।